दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष गरिकन विक्रम सम्वत 2081 साल 12 महिना 18 गते सोमबारको दिन रहेको छ। द्वितीय शुभ पुण्यतिथि शुभ तिथि रहेको छ सज्जनवृन्द। त यस दिनमा पावन दिन रहेको छ। उसो त चैते नवरात्रिको चैत्र महिनामा पर्ने नवरात्रिको जुन तपाईको चाहिँ विशेष गरिकन प्रतिपदा आज द्वितीयाको दिन रहेको छ। उसरिकन तपाईको चाहिँ दोस्रो दिनकी देवी रहेकी छन् ब्रह्मचारिणी देवी। यस दिनमा खुलेर हेर्नु, विशेष गरिकन चन्द्रमाको दर्शन गर्नु, खुलेर चन्द्रदेवलाई अर्घ अर्पण गर्नाले, खुलेर चन्द्रदेवतालाई दर्शन गर्नाले मात्रै पनि कैयौँ जन्मका पापहरू नाश भएर जाँदछन् र भगवानको कृपा सदैव बनिरहन्छ, साथसाथ चन्द्रदेवताको कृपा आशीर्वाद बनिरहन्छ। यदि कसैको कुण्डलीमा चन्द्रमा खराब स्थितिमा चलिराखेको छ या कुनै पनि राशिको व्यक्ति हुनुहुन्छ, हजुर 12वटा राशिहरूमध्येमा हजुरको कुण्डलीमा एकदमै खराब स्थिति, नराम्रो स्थितिमा चन्द्रमाको स्थिति चलिराखेको छ भनेपछि या स्त्रीहरूसँग झै झगडा मात्रै, क्लेश मात्रै, बाधा व्यवधान मात्रै हुन्छ हजुरको भनेपछि, या त दाम्पत्य जीवनमा खटपटै खटपटको स्थिति छ भनेपछि पनि आजको सायंकालमा गर्नु यी कर्म सज्जनवृन्द, जसको प्रतापले विशेष गरिकन चन्द्र देवताको कृपा आशीर्वादले मनोकांक्षा परिपूर्ण हुनुका साथमा गरिएका काम कारोबारहरू पनि सिद्ध भएर जाँदछन्। माता लक्ष्मी दाहिने हुने गर्दछन् सज्जनवृन्द। आज विशेष दिन रहेको छ, एकदमै उत्तम, एकदमै पवित्र, साथमा विशेष गरिकन ब्रह्मचारिणीको दिन रहेको छ। दोस्रो दिनकी भगवती रहेकी छन् नवदुर्गाकी, विशेष गरिकन ब्रह्मचारिणी भगवतीको दिन रहेको हुनाले यस पावन समयमा सायंकालमा जब तपाईको चाहिँ चन्द्रमाको निर्मल उदय हुने गर्दछ त यस समयमा हजुरहरूले नभुलिकन गर्नुहोला एक कर्म। हजुरले सक्नुहुन्छ भने गाईको गोबर लिएर या रातो माटो लिएर हजुरले विशेष गरिकन आफ्नो तुलसीको मठको नजिक या त पूजा गर्ने बाहिरी छतमा बनाउनु भएको छ भनेपछि पनि हजुरले त्यो स्थानमा या पूजा स्थानमा थोरै यसो लिपपोत गरिदिनु होला। मण्डलाकार गरिकन हजुरले त्यो लिपेको पवित्र भूमिमा सकिन्छ भने जुन सेतो चामलको पिठो हुन्छ त्यो चामलको पिठोद्वारा हजुरले एउटा स्वस्तिक या त अष्टदल जरुर बनाउनु होला। या स्वस्तिक बनाउनुहोस् या अष्टदल बनाउनुहोस्, तर सेतो पिठोद्वारा बनाउनु होला, जुन चामलको पिठोद्वारा बनाउनु होला, जुन रेखीको पिठो पनि भनिन्छ। यो पिठोद्वारा हजुरले यसरीकन स्वस्तिक या त अष्टदलको चित्र बनाएर विशेष गरिकन त्यसमाथि हजुरले एउटा थोरै धान राखेर एउटा टपरी या दुनामा, त्यसमाथि चामल राखेर अर्को दुनामा या टपरीमा, त्यसमाथि एउटा दीपक जलाइदिनु होला। दीपक सकभर चौमुखे जलाउन पनि सक्नुहुन्छ या एकैमुखे जलाउन पनि सक्नुहुन्छ। अझ छ भनेपछि, सकिन्छ भनेपछि त चाँदीको भाँडामा या तपाईँको चाहिँ चाँदीको पालामा, चाँदीको दियोमा हजुरले यो दियो जलाउँदाखेरि अति नै श्रेष्ठ हुन्छ, चन्द्रमाका लागि विशेष गरिकन लाभकारक हुने गर्दछ। र साथमा हजुरले सेता फुलहरू छन् भनेपछि पनि ती सेता फुलहरूद्वारा पनि पूजा गर्न सक्नुहुन्छ र चन्द्रदेवतालाई अर्घ पनि अर्पण गर्न सक्नुहुन्छ। तर भगवान शिवजीलाई स्मरण जरुर गर्नुहोला। हजुरले जुनसुकै देवी देवतालाई माने पनि तर शिवजीलाई चाहिँ विशेष रूपमा स्मरण भए पनि हजुरले गर्नुपर्नेछ। एउटा मात्रै फुल भए पनि हजुरले भगवान साम्ब सदा शिवजीका निमित्तमा अर्पण गर्नुहोला। भगवान शिव यानि आशुतोष भगवान एकदम दयाको सागर हुनुहुन्छ। हाम्रा कैयौँ जन्मका पाप दोष कष्ट सबै चिजहरू हरण भएर जाँदछन्। आजको दिनमा हामीले विशेष गरिकन चन्द्र देवतालाई सम्झेर जुन अमृतको वर्षा हुने दिन रहेको छ, आजको रात्रिमा विशेष गरिकन चन्द्रमाबाट अमृतको वर्षा, अमृतको कृपा पनि हुने गर्दछ सज्जनवृन्द। त यो भएका कारणले विशेष गरिकन हजुरले गर्न सक्नुहुन्छ। यसै पनि नवदुर्गाको समय रहेको छ या हजुरको धन फसेर धन उठ्न सकेको छैन या अमुक इच्छा चाहना तपाईको चाहिँ परिपूर्ण हुन सकेको छैन, कार्यतामा एकदमै रुकावट, कार्यमा सिद्धता हुन सकेको छैन, जहिले पनि बाधा व्यवधान अनेकौं प्रकारका सङ्कष्टहरू झेलिराख्नुपर्ने स्थिति छ भनेपछि पनि हजुरले जरुर गर्नुहोला यति कर्म सज्जनवृन्द, सफलता प्राप्ति हुनेछ, कार्यतामा सिद्धता हुनेछ, सूर्यादि नवग्रहहरूको आशीर्वाद पनि हामीलाई जरुर मिल्नेछ। एकदमै पवित्र दिन रहेको छ। यो 18 गतेको रात्रिको समयमा गर्न सक्नुहुन्छ। गर्नुभन्दा पहिले हजुरले नुहाई धुवाई स्नान जे सक्नुहुन्छ, पञ्च स्नान हैन, यदि रोगी बिरामी हुनुहुन्छ या तपाईको चाहिँ नुहाउन नसक्ने हुनुहुन्छ भनेपछि पनि, या स्वास्थ्यमा एकदमै बाधाको स्थिति, जति औषधि खाए पनि शरीरमा लाग्दै नलाग्ने, या अनेकौं प्रकारका बिमारीहरूद्वारा पनि ग्रसित हुनुहुन्छ भनेपछि पनि हजुरले यो कार्य गर्न सक्नुहुन्छ। अत्यन्त राम्रो शुभदायक हुनेछ, विशेष गरिकन लाभकारक हुनेछ हजुरहरूका लागि। विशेष रूपमा सज्जनवृन्द चन्द्र देवताको कृपा, साथमा तपाईको चाहिँ अमृतको वर्षा र साथमा भगवान साम्ब सदाशिवजीको कृपा सोमबारको दिन पनि रहेको छ। शिवजीलाई स्मरण गर्न सक्नुहुन्छ। 108 पटक भगवान साम्ब सदाशिवजीको मन्त्रको जप गर्न सक्नुहुन्छ। यदि हजुरलाई बार बार नराम्रो सपनाहरू आउँछ, सपनामा तपाईको चाहिँ तर्सिने, झस्किने, अनेकौं प्रकारको निद्रा तपाईको चाहिँ बीच बीचमा खुल्ने समस्या, या बच्चाहरूको लागि त्यस्तो प्रब्लम क्रिएट भएको छ, या तपाईको समस्याहरूद्वारा अनेकौं प्रकारको तपाईको चाहिँ सपनामा एकदमै नराम्रा किसिमका सपनाहरू आउने हैन, एकदमै तर्सित डरलाग्दा खालका सपनाहरू तपाईको चाहिँ बार बार देखिन्छ, दुःस्वप्नको दर्शन हुन्छ सपनामा भनेपछि पनि आजको दिनमा यति कर्म गर्दाखेरि यी सपनाहरू बार बार नराम्रा सपनाहरूले झस्काउन्नन्, त्यस्ता सपनाहरू आउनन् सज्जनवृन्द। खुलेर एकदमै तपाईको चाहिँ श्रद्धा भक्तिका साथमा हजुरले चन्द्र देवतालाई अर्घ अर्पण गर्न पनि सक्नुहुन्छ। भगवान शिवजीलाई स्मरण गर्दै चन्द्र देवतालाई अर्घ, साथमा तपाईको चाहिँ एक दीपक जरुर जलाउनु होला। एउटा दियो भए पनि आफ्नो घर गृहमा तपाईको चाहिँ आजको दिनमा स्वस्तिक माथि या त अष्टदल माथि जलाउनाले घरमा लक्ष्मी वैभवको कृपा, साथमा सदैव माता लक्ष्मीको आशीर्वाद बनिरहन्छ सज्जनवृन्द। साथमा ओम सोम सोमाय नमः भन्ने महामन्त्रको जप गर्न पनि सक्नुहुन्छ। ओम नमः शिवाय भन्ने महामन्त्रको जप पनि गर्न सक्नुहुन्छ। यसले विभिन्न प्रकारका हजुरको कुनै शरीरमा समस्याहरू उत्पन्न भइराख्दछ या तपाईको चाहिँ पशु चौपायहरूमा तपाईको चाहिँ हानिको स्थिति भइरहन्छ, हानिको स्थिति यदि कृषि गर्नुहुन्छ या तपाईको चाहिँ पशु चौपाय पाल्ने व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि हजुरको चौपायमाथि अनेकौं प्रकारका समस्याहरू आइराख्दछन्, बार बार तपाईको चाहिँ मर्ने अनेकौं प्रकारका कष्टदायी स्थितिहरू बनिराख्दछ भनेपछि पनि आजको दिनमा यो गरेका खण्डमा हजुरको एकदमै राम्रो हुने गर्दछ र घरमा नेगेटिभिटीको प्रभाव तपाईको चाहिँ छ या तपाईको चाहिँ कुनै पनि नराम्रो आत्मा या नराम्रो शक्तिहरूको प्रवेश भएको महसुस हजुरलाई हुन्छ, धनको सह हुन्न भनेपछि आजको रात्रिमा जरुर गर्नुहोला, हजुरका लागि लाभकारक हुनेछ। विशेष गरिकन जुनसुकै राशि भएको जातक जातिकाहरूले गर्न सक्नुहुन्छ। मेष देखि लिएर मीन राशिसम्मका सबै जातक जातिकाहरूले हजुरहरूले गर्न सक्नुहुन्छ। तर यो कर्म गर्दाखेरि एकदमै पवित्र रहनु जरुरी छ। एकदमै शुद्ध भावनालाई पनि एकदमै शुद्ध बनाएर मनलाई एकदमै पवित्र तुल्याइकन हजुरले सकभर खाना खानु पूर्व हजुरले यो कार्य गर्न सक्नुहुन्छ। विशेष गरिकन खाना खानुभन्दा पहिले नै यो कर्म गरेको धेरै नै 100 गुणा फल दिने हुँदछ सज्जनवृन्द। हजुरहरूले यो कार्य गर्न सक्नुहुन्छ। निकै लाभकारी, निकै गुणकारी रहेको छ। अमृतको वर्षा शुभ हुनेछ सज्जनवृन्द। भाग्यको उदय पनि हुनेछ, जय रहनेछ, घरमा सुख शान्ति ऐश्वर्यको वृद्धि हुनेछ। जय रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस्, भगवानको कृपा सदैव बनिरहोस्, शुभ रहोस् सज्जनवृन्द।